आजभोलि हामीले कुनै पनि इन्टरनेट प्रयोग गर्नको लागि सबैभन्दा राम्रो माध्यम भनेको वाइफाई नेटवर्क। वाइफाईलाई प्रयोग गरेर सजिलैसँग हामीले युट्युब अथवा सोसियल मिडिया वा कुनै पनि प्लेटफर्मलाई सजिलैसँग प्रयोग गर्न सकिन्छ, हाम्रो मोबाइलको एक रुपियाँ पनि खर्च नगरिकन। तर साथीहरू, कहिलेकाहीँ के हुन्छ भने हाम्रो नजिक कुनै साथी बसेर इन्टरनेट चलाइरहेको हुन्छ वाइफाईको माध्यमबाट, तर हामीले त्यो वाइफाईलाई प्रयोग गर्न सकिरहेका हुँदैनौँ। त्यसको पछाडिको मुख्य कारण के हुन्छ भने त्यो साथीलाई पनि त्यो वाइफाईको पासवर्ड थाहा छैन, कसैले त्यसको मोबाइलमा वाइफाई सेट गरिदिएको छ र हामीलाई पनि त्यो वाइफाईको पासवर्ड थाहा छैन, त्यसैले गर्दा हामी त्यसमा जोडिन सक्दैनौँ। तर आज मैले तपाईँलाई एउटा तरिका बताउने छु जसले प्रयोग गरेर सजिलैसँग तपाईँले कुनै पनि वाइफाई नेटवर्कलाई आफ्नो मोबाइलमा पनि सजिलैसँग जोड्न सक्नुहुन्छ, त्यसको पासवर्ड तपाईँलाई थाहा नभए पनि। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ यसलाई हामीले कसरी आफ्नो मोबाइलमा गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो भिडियोलाई यदि तपाईँले युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। र यदि तपाईँले फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे, आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्न तपाईँले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, 200 लाइकको टार्गेट छ, पुरा गरिदिनु होला। अब साथीहरू, हामीले जानौँ कि कसरी हामीले सजिलैसँग कुनै पनि वाइफाई नेटवर्कलाई आफ्नो मोबाइलमा जोड्न सकिन्छ र पासवर्ड थाहा नभइकन पनि त्यो वाइफाई नेटवर्कलाई प्रयोग गर्न सकिन्छ। यो सम्पूर्ण जान्नको लागि आफ्नो मोबाइलतर्फ लाग्नुपर्ने हुन्छ। अब लागौँ मोबाइलतर्फ। अब साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मसँग दुईटा मोबाइल रहेका छन्। यतापट्टिको मोबाइलमा मैले वाइफाई चलाइरहेको छु र यहाँ हेर्न सक्नुहुन्छ TP-Link 8470EE भन्ने छ। यो नेटवर्कबाट मैले सजिलैसँग यो वाइफाईले चलाइरहेको छु। तर यतापट्टिको जुन मोबाइल छ यो मोबाइलमा हेर्न सक्नुहुन्छ वाइफाई जुन छ वाइफाई अहिले जोडिएको छैन। र यतापट्टि मैले यदि मानौँ कुनै पनि नेटवर्क जुन जसरी यो सेम नेटवर्क छ, यो सेम नेटवर्कलाई यहाँ चलाउन खोजेँ भने यसमा टच गर्दा पासवर्ड मागेको छ र मसँग कुनै पनि पासवर्ड रहेको छैन। यदि मैले कनेक्ट गर्न खोजेँ भने यस्तो अवस्थामा पासवर्ड रङ हुन्छ, यो चल्दैन। भनेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट हामीले यो जुन आइडीलाई चलाउन खोजेका छौँ, जुन हाम्रो वाइफाई नेटवर्क छ यसलाई चलाउन खोजेका छौँ, चलाउन सकिरहेका छौँ। तर यो मोबाइलमा चलिरहेको मोबाइलमा यदि त्यस्तो अवस्थामा साथीको मोबाइल यो हो, यसमा चलिरहेको छ भने तपाईँले के गर्नुहोला भने यो मोबाइलको वाइफाईमा जानुहोला। यतापट्टि हेर्न सक्नुहुन्छ ट्याप टु सेयर पासवर्ड भन्ने अप्सन रहेको छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि एउटा क्युआर स्क्यानर आउँछ, क्युआर कोड भन्छन् यसलाई। यो क्युआर कोडलाई हामीले यो मोबाइलबाट स्क्यान गर्नुपर्ने हुन्छ। यो मोबाइलमा तपाईँले के गर्नुहोला भने प्ले स्टोरमा गएर प्ले स्टोरमा क्युआर स्क्यानर राख्नुहोला। क्युआर स्क्यानर भन्ने हुन्छ यसमा, क्युआर कोड स्क्यानर भन्ने। क्युआर कोड स्क्यानरलाई तपाईँले यहाँ राख्नुहोला। यसमा अहिले इन्टरनेट छैन साथीहरू, राख्न मिल्दैन, तर मैले पहिलेबाट राखिसकेको छु। यतापट्टि म देखाउन चाहन्छु क्युआर स्क्यानर छ यहाँनिर, यहाँ हेर्न सक्नुहुन्छ क्युआर स्क्यानर। यो क्युआर स्क्यानरबाट हामीले यसलाई स्क्यान गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ स्क्यान भएको छ। अब स्क्यान भएपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ पासवर्ड राखेको छ, एसएसआइडी यो हो र पासवर्ड यहाँ राखेको छ। अब यो पासवर्डलाई मैले प्रयोग गरेँ भने सजिलैसँग त्यो वाइफाईलाई मैले कनेक्ट गर्न सक्छु। अब यहाँ गएर यो पासवर्ड मैले जस्ताको तस्तै यहाँ राखिदिन्छु, यहाँ सो पासवर्ड गराइदिन्छु मैले, सेम पासवर्ड मैले राखेको छु, साथीहरू हेर्न सक्नुहुन्छ। र यो पासवर्ड राखेर हामीले कनेक्ट गरिदिन सकिन्छ। अब कनेक्ट गर्दा बित्तिकै यो हेर्न सक्नुहुन्छ साथीहरू, इन्टरनेट चलिसकेको छ। अब हामीले आनन्दले यो मोबाइलमा पनि सजिलैसँग इन्टरनेट चलाउन सकिन्छ। तपाईँले पनि यस्तो तरिकाबाट कुनै पनि साथीको मोबाइलमा यदि इन्टरनेट जोडिएको छ भने, तपाईँ नजिक हुनुहुन्छ भने त्यस्तो अवस्थामा सजिलैसँग तपाईँले इन्टरनेट चलाउन सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो तरिकाबाट हामीले एउटा कुनै पनि वाइफाईको नेटवर्कलाई आफ्नो मोबाइलमा पनि प्रयोग गर्न सकिन्छ। साथीहरू, भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू, कति सजिलै हामीले कुनै पनि वाइफाई नेटवर्कको पासवर्ड आफ्नो मोबाइलमा पनि यस्तो तरिकाबाट क्युआर स्क्यानबाट स्क्यान गरिकन वाइफाई नेटवर्कलाई प्रयोग गर्न सकिन्छ। आशा गर्दछु तपाईँले पनि यो भिडियो हेरेर यो सम्पूर्ण कुरा गर्न सफल हुनुभएको छ। यदि सम्पूर्ण कुरा बुझ्नुभएको छ, गर्न सफल हुनुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।